प्रशान्त थापाको ४० रन र दीपक बोहराको अलराउण्ड प्रदर्शनमा मलेसियालाई ५९ रनले पराजित गर्दै नेपालले उपाधि रक्षा गरेको हो। ब्याटिङमा १९ बलमा २३ रन बनाएका दीपकले ४ विकेट लिएका थिए। विशालकुमार पटेलले ४ विकेट लिए। प्रेम तिनसुलानोन्दा इन्टरनेशनल स्कुलको मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ३५ ओभरमा ९ विकेट गुमाएर १४० रन बनाएको थियो। नेपालले दिएको १४१ रनको लक्ष्य पछ्याएको मलेसिया १ बल बाँकी छँदा ८१ रनमा अलआउट भयो। नेपालका लागि प्रशान्त महतले सर्वाधिक ४०, दीपक बोहराले २३, कप्तान विशालविक्रम केसीले १७ र निखिलकुमार सिंहले १३ रन बनाए। अन्य खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। ३३ रन हुँदा ३ विकेट गुमाएको नेपाली इनिङ्स उकास्न प्रशान्त र विशालले चौथो विकेटका लागि ३५ रनको साझेदारी गरे। मलेसियाका लागि सचिनो हेटिजले ३ र जिनेन्द्र मुरलीले २ विकेट लिए। १४१ रनको लक्ष्य पछ्याएको मलेसियालाई नेपालले सुरुवातदेखि नै कसिलो बलिङ गर्दै दबावमा राखेको थियो। मलेसियाले ३४.५ ओभरमा सबै विकेट गुमाएर ८१ रन मात्र बनाउन सक्यो। नेपालले समूह चरणमा पनि मलेसियालाई ३९ रनले पराजित गरेको थियो। नेपाल अघिल्लो संस्करणको पनि विजेता हो।